राष्ट्रिय निकुञ्जलाई पनि हामीले संरक्षण गर्दै त्यो भित्र पनि हामी कसरी जान सक्छौँ। अब जस्तो सौराहामा पहिला होटल बनाउँदै अब हुन्न भने अनि त्यो त लगानी डुब्यो नि त। त्यस्तै अरू ठाउँमा अब अहिले हामीले गरिरहेको छौँ फप्तडमा त्यो पर्यटकीय उद्योगको रूपमा त्यसलाई अलिकति गरौँ सुपको भनेर भन्यो। अब त्यो भित्र नगइकन त अब 2 दिन लाग्छ सिलगढीबाट हेर्नु, अनि त्यहाँ बस्ने खाने व्यवस्था नभइकन त को जान्छ? अनि ऊ गएपछि पिउने पानी पनि छैन भनेर उसले चाहिँ अरूलाई पनि आउन नदिने त्यो खालको वातावरण बन्छ। त्यो भएर हामीले सबै कुरोलाई ध्यानमा राखेर चौतर्फी बनेर अनि सन्तुलित भएर जाने कुरो, हाम्रा ऐनहरू कानुनहरूको पनि पालना हुने, त्यो अन्तर्गत हामीले फेरि सजिलो कसरी बनाइदिने भन्ने कुरो हो, संरक्षण कसरी गर्ने भन्ने कुरो पनि हुन्छ। फेरि हामीले हाम्रै कुरो अर्कोले अर्कै कुरो गऱ्यो भने केही पनि अघि बढ्दैन र हामी व्यवस्थित ढङ्गले गर्छौँ। सबैलाई बोलाएर छलफल गराएर यहाँहरूलाई पनि बोलाएर समस्या आउन नदिन दीर्घकालीन तरिकाले जानु पर्यो।